टपमा गयौँ, पुरानो होस्टेल रुम पनि हेऱ्यौँ, अब लिची गाडी पनि घुम्यौँ राति पनि होइन। त्यो पुरानै हुन्छ नि, पुरानै त्यो मेमोरिजहरू हाल्ने भन्ने चाहिँ यहाँ आएपछि त बुझिहाल्यो कि कन्सेप्ट चाहिँ त्यस्तै। अनि त्यसपछि खासमा इन्सपायर भएको भनेको यो एलेक्स च्यागन भन्ने छ कि, एमबिबिएस पढेको तर ऊ छोडिदिएको अनि ट्राभल गर्छ। अनि अर्को भनेको मुम्बईको निखिल भन्ने छ, इन्डियन मोटो ब्लगर हो। ऊ चाहिँ अहिले क्यानाडामा छ, तर उसको पनि अहिले चाहिँ लाइफस्टाइल भ्लग छ, पहिले चाहिँ मोटो भ्लग थियो कि। त्यो के अरे पुलिसको के भन्छन् त्यो भित्रै आफ्नो के भन्छ त्यस्तै कता भएको रहेछ।
चौकी
अनि मलाई चाहिँ होइन केही पनि भएको छैन, यो चेन्ज गरिदिनु भनेर आएको थियो होइन। म नि अब हेर्न गएँ, घाउ त पुरै निल्दामा छ, मजाले मजाले निल्छ क्या, त्यो फुटपिट गरेको देखिन्छ, यो हुँदैन भनेर चाहिँ म छोडिदिएर हिँडेँ होइन। हामी चाहिँ 10देखि 20 जना थियौँ होइन, ओभरअल त 2 वर्षको अन्तरालमा रेन्ज नै त्यस्तो थियो। जस्तै अब कतै अलिक पर गयो भने त एक दुईजना मात्रै भइन्छ नि त, त्यही अनुसारको अलिकति फरक पर्ला।
जस्तो अहिले तपाईँलाई उदयपुर बिपिकेएचएस र अहिले फिकलको तिनवटा कम्पेरिजन गर्दा
रहेछ कि त्यसरी नै। त्यो हिसाबले चाहिँ म दाइहरूले आफूले भनेअनुसार, मैले पनि भने होइन, मेरो ओपिनियन नै होइन, दाइहरूले पास आउट भएका दाइहरूले भनेअनुसार चाहिँ चाइनामा अथवा उता पढेकोलाई चाहिँ हाम्रो एक्सपोजर कमै हुन्छ, हामीलाई चाहिँ अलिकति गाह्रै हुँदो रहेछ नेपालमा आएर काम गर्न। त्यही भएर मैले चाहिँ यो ठाउँमा काम गरेँ, आफूले उता नपाएको स्किल्सहरू यहाँ गेन गरेँ, अनि बल्ल मलाई अलिक सजिलो भयो भन्नुहुन्छ कि दाइहरूले चाहिँ होइन। सो मेरो त सल्लाह के हुन्छ भने एमबिबिएस पढ्नु छ भने सकेसम्म नेपालभित्रै पढ्नुहोस्, आफ्नै पेसेन्टसँग, नेपाली ल्याङ्ग्वेज भएको पेसेन्टसँग चाहिँ भएको ठाउँमा पढेको राम्रो भन्छु कि म त। बोइज र गर्ल्स स्कुलको त पर्खालको दुलो सानो थियो, अहिले चाहिँ यत्रो ठुलो भएछ, प्रगति भएछ भन्दै थियो दाइले। अस्ति ह्याप्पिनेसको कुरा चाहिँ गोल हुनुपर्छ जस्तो लाग्छ मलाई।
कहिलेकाहीँ यस्तो लाग्दैन हामीले जे कुराहरू पाइरहेको छौँ त्यो कुराहरूलाई एज ग्रान्टेड लिएको
हो नि, लिएकै हो नि। जस्तै हामीले हेल्थलाई त ग्रान्टेडै लिन्छौँ, मैले त्यो पछि एकदम रियलाइज गरेको। इभन म आफू पनि बिचमा अलिकति हेल्थ रिलेटेड कुरामा चाहिँ अलिकति गाह्रै भइरहेको, रमाइलो मात्रै हुनु भएन, पढाइ मात्रै हुनु भएन, ब्यालेन्स चाहिँ चाहिन्छ। किनकि पछि रिग्रेट नहोस् कि बुढेसकालमा गएर अथवा अलिक एज भएपछि यो साला मैले तर जिन्दगी रमाइलो गर्न अथवा यो गर्नुपर्ने गर्दै गरेर चाहिँ नहोस्।